पहिला अब हामी शक्ति सञ्चालन गर्छौँ, सबैजना उठौँ है हजुर, ल सबैजना उठौँ, उठौँ है, उठौँ हजुर। छोटो छ यो, केही छैन।
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने। एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
ल एकचोटि आहा सबैले ताली पड्काउँदा हाम्रो आफ्नो है, हामी आफूले आफ्नै निम्ति आफ्नै भावमा हामी चाहिँ थोरै बेर जिउलाई चलायौँ, अलिकति फुर्तिलो भयो कि भएन याद गरौँ त। जिउ त यसै फुर्तिलो भयो नै, तर त्योभन्दा बढ्ता यो सङ्गीतले हामीलाई के सन्देश दियो त हेर्नुहोस् त। हामी अहिले दैनिक रूपमा जे गरिरहेछौँ त्यसको सबै सार संक्षेप यही सङ्गीतमा छ। त्यो विचारको कुरा होस् या मनलाई चाहिँ नियन्त्रण गर्ने कुरा होस् या आनन्दको कुरा होस्, आनन्द कसरी प्राप्त हुने रहेछ भन्ने कुरा हेर्नुहोस्। अब हामी आफूले प्रयास गऱ्यौँ भने त्यो आफै झर्ने रहेछ होइन। त्यसपछि हाम्रो मनमा भएका कतिपय त्यो अनियन्त्रित विचारहरू पनि यदि हामी ध्यानमा बस्न जान्यौँ भने, ध्यानप्रति हाम्रो त्यो खालको एउटा नसा लाग्यो भनेदेखि त्यो विचारहरू, त्यो अनियन्त्रित विचार त स्वत त्यसै चाहिँ हट्छ। र त्यो अनियन्त्रित विचारको कारणले हामीलाई विभिन्न खालका मानसिक रोगहरू र अनि मानसिक रोगको कारणले अरू चाहिँ शरीरमा पनि लाग्ने विभिन्न रोगहरू चाहिँ जुन उत्पन्न हुन्छ नि त, त्यसको त्यो सबै चाहिँ अन्त्य हुने रहेछ भन्ने कुरा यो सन्देश हामीले चाहिँ महसुस गर्दै गर्दै अब हामी विधितर्फ।